नमस्ते सबैजनालाई। अहिले चाहिँ म चाहिँ मेरो एकजना एकदम मिल्ने साथी चन्द्रमणिसँग पोडकास्टको लागि आएको छु होइन। पहिला पनि मैले धेरै पोडकास्ट बनाउँछु भनेर हुन्थ्यो, तर जहिले टाइमको अभावले के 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 गरेर हुँदैन थियो, एउटा सर्पको बाइक बनाउन पाएको थिएन। अहिले चाहिँ यो भाइरसको एकदम त्रास फैलिरहेको भएर चाहिँ हामीले मिलेर चाहिँ नि एउटा पोडकास्ट गरौँ भनेको छ। ऊ चाहिँ अहिले भाइरसहरूमै चाहिँ पिएचडी गरिरहेको छ होइन। अहिले उसले आफूले के के गरिरहेको छ यसपछि इन्ट्रोडक्सनमा भन्छ। तर त्यो भएर चाहिँ हामीले कोरोना स्पेसिफिक भन्दाखेरि पनि जस्तो भाइरस भनेको के हो र यिनीहरू चाहिँ किन डेडली हुन्छ भन्ने टाइपमा चाहिँ कुरा गर्न गइरहेको छ मैले है। अब एकचोटि म इन्ट्रोडक्सनको लागि भन्छु उसलाई होइन।
Thank you Anuj. यो खासमा म अहिले यहाँ एडिनो भाइरस भन्ने भाइरसमा अध्ययन गरिरहेको छु। मैले चाहिँ एडिनो भाइरसले कसरी सेल साइकल अथवा कोषको जीवन चक्रलाई असर गर्छ भन्ने कुरामा खास अध्ययन गरिरहेको छु। अनि त्यही हो।
अनि हामी अब चिनेको चाहिँ ब्याचलर्स पढ्दादेखि नै हो होइन। म पनि त्यो बेला माइक्रोबायोलोजी नै पढ्थेँ, चाहिँ जुलोजीमा स्विच भयो, चाहिँ माइक्रोमै कन्टिन्यू भइरह्यो है। अनि टियुमा
मास्टर्स हामी टियुमा गऱ्यौँ।
हो, त्यसपछि अहिले चाहिँ अब स्विच भएको छ होइन। सो बेसिकली मान्छेहरूको चाहिँ मैले यसो साथीहरूसँग बुझेको थिएँ होइन, जो चाहिँ नि अब साइन्स ब्याकग्राउन्डको हुँदैन उनीहरूको मेन क्युरियोसिटी भनेको चाहिँ भाइरस के हो होइन। अथवा एकजनाले चाहिँ मलाई के पनि सोधेको थियो नि, भाइरस र ब्याक्टेरियामा के फरक छ होइन। अनि एज अ होल उनीहरूको क्वेरी भनेको चाहिँ कहाँबाट आउँछ, के चिज देख्दा पनि देख्दैन, यत्तिकै कहाँ कहाँबाट सर्छ भन्ने छ होइन। सो भाइरस भनेको के हो चाहिँ त्यो एउटा चाहिँ बुझौँ न त।
भाइरस भन्नाले अब खास भन्यो भने बायोलोजिकल इन्टिटीहरूमध्ये one of the simplest biological entity भनेर भन्छन् होइन। त्यो बायोलोजिकल तत्त्वहरूमध्ये सबभन्दा एकदम सरल प्रकारको बायोलोजिकल तत्त्व भनेर भन्छन्। अनि त्यो किन भन्छन् भने मैले यो तिनवटा पिक्चर यहाँ देखाउन खोजेको छु। यहाँ एउटा भाइरसको जेनेरिक भाइरसको एउटा चित्र देखाइएको छ, अनि अर्को ब्याक्टेरियाको चित्र छ र अर्को जीवकोश अथवा युक्यारियोटिक सेलको चित्र देखाइएको छ। यो पिक्चरमा हामी के देख्न सक्छौँ भने अब जस्तै तपाईँ यो जीवकोशमा यदि जस्तै वेल डेभलप न्युक्लियाई छ होइन, यसमा इन्डोप्लाज्मिक रेटिकुलमदेखि लिएर गल्जी कम्प्लेक्स, माइटोकन्ड्रियाहरू कम्प्लेक्स एउटा स्ट्रक्चरहरूले भरिएको छ। तर त्यस्तै यो ब्याक्टेरिया पनि तपाईँको त्यही धेरै कम्प्लेक्स नभए तापनि अलिअलि जस्तै राइबोजोम्सहरू अथवा न्युक्लियोइडहरू हुन्छन् यसमा, जसले गर्दाखेरि चाहिँ ब्याक्टेरिया अथवा युक्यारियोटिक सेल्सहरूले चाहिँ आफ्नो लाइफ साइकल आफैले सस्टेन गर्न सक्छन् कि। त्यही भएर अब हामीले पढाएको थियौँ हाई स्कुलतिर पनि, अब बेसिक युनिट अफ लाइफ भनेर सेललाई भनेर भने जस्तै। तर भाइरसमा हेर्ने हो भने त्यस्तो केही नै हुँदैन। त्यो भाइरसमा अब सिम्पल न्युक्लिक एसिड हुन्छ, डिएनए अथवा आरएनए, जिनोमिक इन्फर्मेसन बोक्नको लागि डिएनए अथवा आरएनए हुन्छ र प्रोटिनियस सेल एउटा प्रोटिनको बाहिर टक्क कभरिङ हुन्छ। त्यो भएको हुनाले एकदम सिम्पलेस्ट बायोलोजिकल इन्टिटी भनेर भनिन्छ होइन। अनि यसको एउटा इन्ट्रेस्टिङ पक्ष चाहिँ के हुन्छ भने जस्तै यो आफैले रेप्लिकेट गर्न सक्दैनन्, आफैले यसको आफ्नो जीवनचक्रलाई कम्प्लिट गर्न सक्दैन। यसको जीवनचक्र कम्प्लिट गर्नको लागि केही न केही कुनै न कुनै प्रकारको होस्टहरू, कुनै न प्रकारको एउटा होस्ट चाहिन्छ।
लिभिङ
जस्तै ब्याक्टेरिया होस्, चाहे आर्किया होस्, चाहे युक्यारियोटिक सेल्सहरू होस् होइन। त्यही भएर यो आफै रेप्लिकेट गर्न सक्दैन। अनि त्यही हो, एकदम सिम्पलेस्ट बायोलोजिकल इन्टिटी हो र खास हामी भाइरसलाई बुझ्ने।
उसलाई कुनै पनि होस्टको चाहिँ एउटा मेकानिजम चाहियो जुनमा बसेर चाहिँ उसले रेप्लिकेट गर्न सकोस्। त्यही भएर चाहिँ हामीले कोरोना केसमा नि कहिले के प्लास्टिकमा यति दिन बस्छ अरे, कुनैमा कति घन्टा बस्छ अरे भन्नुको रिजन भन्छ उनीहरू लिभिङ होस्टभन्दा बाहिर चाहिँ बाँच्दैन। हामीले स्कुलदेखि नै सबभन्दा फर्स्ट चिज पढाएकै virus cannot live outside living host भनेर पढ्थ्यौँ होइन। त्यही त भयो।
त्यही त एउटा डिबेट नै भन्छ नि, भाइरसलाई लिभिङ भन्ने कि नन लिभिङ भन्ने भनेर भन्छ नि। यस्तै लिभिङ भन्ने हो भने अब यो आफै सर्भाइभ गर्न सक्दैन होइन। नन लिभिङ भन्ने हो भने फेरि यसले इन्फेक्ट गर्छ मान्छेलाई, अब इन्फेक्सनहरू कज गराउँछ अनि फेरि रेप्लिकेट गरेर हुन्छ। किन यसलाई लिभिङ भन्ने किन नन लिभिङ भन्ने भन्ने कुराहरू डिबेट चलिरहेको छ धेरै नै।
निकै कन्टेक्स्टमा याद छ, त्यो कसले भनेको के गरे कोड चाहिँ याद छैन। जे त्यो बेलामा भाइरस इन्ट्रेस्टिङ लाग्ने अनि their success lies in their simplicity भनेर भनेको त्यो एउटा याद छ क्या। त्यो निलो बुक थियो नि मोटो खालको, मैले बिर्सेँ कसको बुक हो त्यो, जस्तो एकदम त्यो माइक्रोबायोमा हिट भएको बुक थियो। अनि त्यो भन्थ्यो कि उनीहरू सिम्पल भएर पनि हुने भनेमा टेक्निकल्ली केही पनि छैन, तर पनि उनीहरूले चाहिँ फेरि कति कुरा गर्न सक्ने कि होइन।
त्यही त,
जस्तो अलिकति उसमा जोड्नु पर्दा चाहिँ हिस्ट्रीको कुरा पनि एकजनाले सोधेको थियो। अब म चाहिँ एउटा पेलियो बायोलोजीको के अरे पेलियो भाइरोलोजीको कन्टेक्स्टबाट भन्न मन लाग्यो क्या। जस्तो मान्छेहरूलाई टेक्निकली यो बेलादेखि आएको भन्ने कुरै आइडिया त छैन होइन, तर भाइरसहरू चाहिँ जहिलेदेखि चाहिँ नि लाइफ सुरु भयो तहिलेदेखि सुरु भयो भन्ने खालको एउटा कन्टेक्स्ट छ होइन। त्यो बारेमा मैले अलिअलि यसो बुझेको थिएँ। अनि एउटा चाहिँ फसिल चाहिँ नि वाप्सको पारेछ क्या, जुन भनेको यो हाम्रो बारुला होइन, एउटा बारुलाको उसमा पाएको। अब बारुलाहरू भनेको त कार्बोनिफेरस पिरियडदेखि थियो जुन 310 मिलियन इयर्स अगाडि छ होइन। त्यो एउटामा त्यतिखेरकोमा पाएको भनिसकेपछि त्योभन्दा अगाडि पनि कहिलेदेखि हुनुपर्छ भन्ने त्यो यो चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा लागेको थियो कि मलाई। अनि एउटा यो छुट्टै फिल्डै रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन, त्यो मैले आजै थाहा पाएको। पेलियो भाइरोलोजी भनेर भन्दो रहेछ, उनीहरूले चाहिँ ट्रेस गर्न खोजिरहेको कुन जमानादेखि चाहिँ भाइरसहरू आइरहेको छ भनेर होइन। यसबारे पनि तिमीलाई केही थप्नु छ?
पेलियो भाइरोलोजीको बारेमा मलाई स्पेसिफिकली त थाहा छैन, मैले त्यसको बारेमा अध्ययन गरेको छैन। तर धेरै थ्योरीहरू चाहिँ के छन् भने अब भाइरस कसरी ओरिजिनेट भयो भन्ने कुराहरू अब ठ्याक्कै मैले अहिले बिर्सेँ त्यो कुरा।
एउटा चाहिँ थ्योरी भन्ने रहेछ एउटा चाहिँ होइन, अर्को चाहिँ नि तिन चारवटा थियो क्या, मैले पढेको थिएँ त्यो बिर्सेँ। जे उनीहरूले चाहिँ एउटै जिनबाट चाहिँ फुस्केर बनेको अथवा चाहिँ पहिल्यै लाइफ बनेदेखि बनेको भन्ने जस्तो चाहिँ अलिक इन्ट्रेस्टिङै लाग्यो क्या मलाई चाहिँ कुरा चाहिँ।
मैले त्यसको बारेमा त्यति धेरै खासै अध्ययन गरेको छैन र मलाई थाहा पनि छैन। तर मैले थ्योरीहरू चाहिँ सुनेको छु। अब भनौँ आरएनए वर्ल्ड भन्ने थ्योरी छ, त्यो चाहिँ अब आरएनए खास सुरुमा न्युक्लिक एसिड बनेको भनेको आरएनए हो। आरएनए चाहिँ अनि कसरी कसरी गरेर सेल्फ सस्टेन हुन थाल्यो, कसैलाई इन्फेक्ट गरेर भन्ने खालको थ्योरीहरू पनि छन् होला। तर त्यसको बारेमा ठ्याक्कै मलाई त्यति धेरै थाहा छैन यसको बारेमा, पेलियो भाइरोलोजीको अध्ययन गरेको छैन।
मलाई नि खासै थाहा थिएन, मैले यसो बुझेँ अनि त्यो पेलियो भाइरोलोजीको कुरा भएर चाहिँ कसैलाई इन्ट्रेस्टेड छ कति अगाडिदेखि आएको र उनीहरूले कसरी पत्ता लगाउँछ भन्ने कुरा बुझ्न खोज्यो भने भनेर हो, ठिकै छ होइन। अरू अब त्यसपछि हाम्रो केमा जाँदा ठिक हुन्छ होला भने डिएनए र आरएनए भाइरसको कुरा अलिकति गरौँ न त।
ए ल ठिक छ। त्यो डिएनए र आरएनए भाइरसहरू भन्दा नि पहिले हामीले के म चर्चा गर्न चाहन्छु भने जस्तै न्युक्लिक एसिड अथवा जिनोम्सहरू चाहिँ आनुवंशिकीय गुणहरू बोक्ने एउटा माध्यम हुन् होइन। अनि त्यो चाहिँ अब डिएनएले पनि गर्न सक्छ, आरएनएले पनि गर्न सक्छ होइन। तर जस्तै हायर युक्यारियोट्सहरू अथवा हायर ब्याक्टेरियाहरूमा भाइरसभन्दा अलिक इभल्भ भइसकेको, हुन त भाइरस पनि इभल्भ नै भइसकेको भइरहेको छ होइन, ठ्याक्कै इभल्भ भइसक्यो भन्नु त मिल्दैन। तर हायर अर्गानिजम्सहरूमा चाहिँ डिएनएले आनुवंशिकीय गुणहरूलाई ट्रान्समिट गर्छ होइन, बोक्ने काम गर्छ। तर भाइरस भनेको चाहिँ यस्तो धेरै डाइभर्स छ कि उसले चाहिँ डिएनएले पनि बोक्न सक्छ, आरएनएले पनि बोक्न सक्छ होइन। अब कुनै कुनै भाइरसहरू जस्तै पनि डिएनए बोक्ने भाइरस जस्तै एड्नो भाइरसेसहरू, जस्तै मैले भाइरसको चित्रहरू देखाएको छु, जस्तै ब्याक्टेरियोफाजहरू भयो होइन, ब्याक्टेरियालाई इन्फेक्ट गर्ने भाइरसहरू, हर्पिस भाइरसहरू, यिनीहरूले चाहिँ डिएनए बोकेको हुन्छ खास भने यिनीहरूको जिनोममा डिएनए हुन्छ। यस्तै जेसी पोलियोमा भाइरस पनि डिएनए क्यारिङ भाइरस हो। रेबिज भाइरस फेरि आरएनए भाइरस हो, फेरि यसले चाहिँ आरएनए बोकिरहेको हुन्छ। अनि इस्टर्न बार यिनीहरू चाहे डिएनए अथवा आरएनए दुईवटा मध्ये एक थोक बोकेको हुन्छ, तर दुइटै चाहिँ यिनीहरूले बोकेको हुँदैन, कि त डिएनए बोकेको हुन्छ कि आरएनए बोकेको हुन्छ होइन, दुइटै बोकेको हुँदैन। तर अब दुइटै पनि बोक्न आवश्यक छैन, किनभने यसले मोस्ट अफ the यसको धेरै यस्तो रेप्लिकेसनदेखि लिएर ट्रान्सलेसन ट्रान्सक्रिप्सन सबै कुराहरूलाई यसले होस्टको मेसिनरीमा भर पर्ने भएको हुनाले अब आवश्यक नभएको कुरा किन बोक्ने होइन। जस्तो इभोल्युसनले पनि उसलाई अब सपोर्ट गर्दैन नि, अब धेरै कस्टली कुराहरू किन बोक्ने
एफिसियन्ट पनि भएन नि त, एकदम कस्टकै कुरा,
भन्ने कुराहरू। त्यही भएर यिनीहरू एकदम रिड्युस जिनोम हुन्छ यिनीहरूको चाहिँ। अब अनावश्यक कुराहरू भन्दा नि एकदम क्रिटिकल कुराहरू मात्रै बोक्ने कुराहरू हुन्छ नि यसमा। जस्तै मैले
जस्तो रिपिटेटिभ सिक्वेन्सहरू पनि कम हुन्छ हो त्यसमा यिनीहरूमा, जस नचाहिने त्यो किलो बेसेस अथवा त्यो हुन्छ नि डिएनएको त्यो धेरै त बोक्नु परेन भनेर एकदम रिड्युस नै हुन्छ त्यसमा।
होइन, कुनै कुनै भाइरसमा हुन्छ रिपिटेटिभ सिक्वेन्सहरू हुन्छ। त्यो मैले अध्ययन गरिरहेको भाइरसमा 5 प्राइम 3 प्राइम दुइटै एन्डमा इन्भर्टेड टर्मिनल रिपिट्स भन्ने हुन्छ। त्यो चाहिँ दुइटै चाहिँ रिपिटेड टर्मिनल रिपिट्सहरू हुन् कि सबैतिर हुँदैन, तर एन्ड्सहरूमा चाहिँ टर्मिनल रिपिट्सहरू चाहिँ हुन्छन् यिनीहरूको। अब कुनै कुनै भाइरसमा हुन्छ, कुनै कुनै भाइरसमा हुँदैन। जस्तो सबै यतातिर लिएर चाहिँ डेङ्गी भाइरसमा पनि मलाई जहाँसम्म लाग्छ सबै जिनोम सबै सिक्वेन्सहरू सबै कोडिङ रिजन मात्रै हुँदैन, जस्तै नन कोडिङ रिजनहरू पनि हुन्छन् होइन। तर एकदमै डाइभर्स भएको हुनाले चाहिँ अब हुन पनि सक्छ नहुन पनि सक्छ, फरक फरक भाइरस हेरी हेरी हुन्छ जस्तो लाग्छ मलाई।
इन्ट्रेस्टिङ छ जे होस् एकदम यो भाइरसको संसार पनि सानो भएर पनि होइन एकदमै।
त्यही त एकदम डाइभर्स छन् जस्तो लाग्छ मलाई पनि। जस्तै अब यही पिक्चरमै हेरौँ न, जस्तै ब्याक्टेरियोफाज एक किसिमको छ होइन, हर्पिस भाइरस एक खालको छ, जेसी पोलियोमा र हर्पिस त उस्ता उस्तै हुन्छ। जस्तै रेबिज भाइरसको कुरा गरौँ, रेबिज भाइरस त्यो लामो बुलेट गोली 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 जस्तो छ भने, त्यो टोब्याको मोजाइक भाइरस लामो भयो, इबोला भाइरस भनेको जस्तै डोरी जस्तो भयो। त्यो हाम्रो सार्स कोभी भन्ने यो नयाँ अहिले सार्स कोरोना भाइरस भनेको यस्तो यो गोलो खालको छ होइन। जस्तै भाइरस पनि धेरै रूप र रङका हुन्छन् भाइरसहरू पनि।
त्यही त। अनि अर्को कुरा चाहिँ अब हामीले भाइरस कस्तो हुन्छ के हुन्छ गऱ्यो भने यसमा चाहिँ मेन कुरा चाहिँ अब म्युटेसन भयो, योबाट चाहिँ चरामा लाग्ने चाहिँ पछि म्युटेट भएर मान्छेलाई अफेक्ट गर्न थाल्यो ओऱ्यो। जस यो म्युटेसनको कुरा एकदम आइरहेको छ नि, मान्छेहरू चाहिँ अलिक कन्फ्युज भइरहेको छ कि के हो त म्युटेसन भनेको, त्यो एउटै भाइरस हो कि त्यो अर्को के हो होइन, त्यसको बारेमा नि अलिकति कुरा गरिदिउँ न त, कसरी म्युटेट कसरी हुन्छ र के हो म्युटेसन भनेको।
तिमीले राम्रो प्रश्न सोध्यौ, किनभने म्युटेसन भनेको जस्तै अब तिम्रो जेनेटिक इलिमेन्टहरू भनौँ न, डिएनए अथवा आरएनएहरू रेप्लिकेट हुने क्रममा खास आइडियली जे प्यारेन्ट स्ट्र्यान्ड अथवा पहिले जे स्ट्र्यान्डलाई रेप्लिकेट भइरहेको ठ्याक्कै त्यस्तै हुनुपर्छ भन्ने आइडियली चाहिँ हो होइन। तर त्यस्तो केस भनेको आइडियली हुँदैन। त्यस्तो अब कुनै कुनै सिक्वेन्सहरू फरक पर्न सक्छन् होइन, अनि त्यस्तो कन्डिसनलाई चाहिँ म्युटेसन भएको भनेर भनिन्छ। अनि त्यस्तै म्युटेसन पनि धेरै प्रकारकाहरू हुन्छन् होइन। जस्तै एउटा मात्रै बेस, जस्तै खासमा हामीले के पनि भन्नु पर्थ्यो भने जस्तै न्युक्लिक एसिडहरू डिएनए अथवा आरएनएहरू केले बनेका हुन्छन् भनेर भन्नु पर्थ्यो, एटिसिजी भनेर होइन। खास त्यो चारवटा बेसहरूले मिलेर बनेको हुन्छ। खास चारवटा बेसहरू चाहिँ तिम्रो टक्क एटिसिजी अथवा सिएटिजी अथवा त्यो ऱ्यान्डमली सिक्वेन्स भएर न्युक्लिक एसिडहरू डिएनए अथवा आरएनए बनाए हुन्छन् होइन। अनि त्यो कपी हुने क्रममा चाहिँ जस्तै प्यारेन्टल स्ट्र्यान्डबाट डटर स्ट्र्यान्ड अथवा सिन्थेसाइज रेप्लिकेट हुने क्रममा तिम्रो त्यो सबै सिक्वेन्सहरू एक्ज्याक्टली कपी हुन्छन् भन्ने छैन। आइडियली त कपी हुनुपर्ने हो होइन, तर पनि अब पोलिमरेजेसहरू अथवा जसको काम कपी गर्ने हो उसले राम्रोसँग काम नगर्दाखेरि अनि सबै आइडियली सबै ढिटो कपी हुँदैनन्। हो त्यो प्रक्रियालाई म्युटेसन भनिन्छ। म्युटेसन धेरै कारणहरूले गर्दाखेरि हुन्छन् होइन। अब म्युटेसन जेनरल कुनै कारण नभइकन पनि हुन्छन् अथवा कुनै कारण भएर पनि हुन्छन्, जस्तै केमिकल्सहरूले गर्दा म्युटेसन गराउन सक्छन्। तर मोस्टली यो भाइरसेसहरूको केसमा चाहिँ रेप्लिकेसन हुँदाखेरि तिनीहरूको म्युटेसन हुने सम्भावना धेरै हुन्छ। अझ झन् आरएनए भाइरसहरू त झन् म्युटेसन हुने सम्भावना झन् धेरै हुन्छ, किनभने उनीहरूको आरएनए डिपेन्डेन्ट आरएनए पोलिमरेजले रेप्लिकेसन गर्ने काम गर्छ अनि त्यो चाहिँ धेरै इफिसियन्ट हुँदैन प्रुफ रिडिङ गर्नको लागि। त्यो भएको हुनाले म्युटेसन हुने चान्स धेरै हुन्छ। अनि म्युटेसन भइसकेपछि उनीहरूको अब पहिलेकै यस्तो स्ट्रेन नबन्न सक्छन् कि, जस्तै म्युटेसन हुन्छ, म्युटेसन भइसकेपछि उनीहरूको स्ट्रेनै फरक पनि पर्न सक्छ कतिपय अवस्थामा। जस्तै इन्फ्लुएन्जा भनेको एकदम नोटोरियस भाइरस हो त्यसको लागि होइन, उसको म्युटेसन भइरहेको हुन्छ, एन्टिजेनिक सिफ्ट भन्छन्, ड्रिफ्ट भन्छन्, के के भन्छन् होइन। अनि त्यसले गर्दाखेरि चाहिँ उसको प्यारेन्टल स्ट्र्यान्ड के छ त्यो पछि म्युटेट भइसकेपछि त्यो पछि डटर पछिल्लो स्ट्रेनहरू चाहिँ एकदम फरक हुन सक्छन् कि। त्यो भएको हुनाले
जस्तो मा चाहिँ रिपेयर मेकानिजम पनि हुन्छ होइन, त्यो फेरि बाँकी त्यसमा नि कस्टमा जोडिन्छ कति गर्ने नगर्ने। आरएनएको केसमा चाहिँ बेसिकली त्यो एक्जिस्टै गर्दैन भनेर भन्दा नि हुन्छ त्यसो भए होइन।
एक्जिस्टै गर्दैन भनेर भन्नलाई म एकदम 100% स्योर भएर भन्न सक्दिनँ, तर डिएनए पोलिमरेजको तुलनामा चाहिँ धेरै थोरै हुन्छ। डिएनए पोलिमर जस्तै डिएनए को रेप्लिकेसन हुने क्रमभन्दा धेरै नै थोरै हुन्छ आरएनए पोलिमरेजको।
ओके, त्यो कारणले गर्दाखेरि चाहिँ जुन जुन आरएनए भाइरस छ जहिले जस्तो अहिले हाम्रो कोरोनाको केस भयो, उनीहरूको म्युटेसन रेट चाहिँ हायर हुने भयो।
उनीहरूको म्युटेसन रेट हायर हुने भयो। तर अब फेरि हामीले यस्तो के पनि जेनरलाइज गर्न मिल्दैन भने आरएनए भाइरसहरूमा सबै आरएनए भाइरसहरू उस्तै प्रकारले म्युटेट भइरहन्छन् भन्ने पनि भन्न सकिँदैन। जस्तै कुनै कुनै चाहिँ एकदमै धेरै नै म्युटेट हुन सक्छन् होइन, जस्तै कुनै कुनै चाहिँ अलिक कम म्युटेट हुन सक्छन्। अनि मैले एउटा रिसेन्टली एउटा रिसोर्स हेरेको थिएँ होइन, अनि उसमा चाहिँ के भनिरहेको थियो भने इन्फ्लुएन्जा भाइरस चाहिँ झन् धेरै म्युटेट हुनसक्छ कोरोना भाइरसभन्दा भन्ने कुरा थियो कि। त्यो it makes sense पनि के, किनभने अब इन्फ्लुएन्जा भाइरसको त झन् सेगमेन्टेड जिनोम्स हुन्छ होइन, 7-8वटा जिनोमहरू बेग्ला बेग्लै टुक्रा टुक्रामा हुन्छ उसको भाइरसभित्र। तर यो सार्स कोरोना भाइरस अथवा कोरोना भाइरसेसहरूमा चाहिँ सेगमेन्टेड जिनोम हुँदैन, एउटा मात्रै जिनोमको त्यान्द्रो हुन्छ।
अनि त्यो भएको हुनाले उनीहरूको म्युटेसन हुने सम्भावना पनि आरएनए इन्फ्लुएन्जा भाइरसभन्दा कम हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
जस्तो हामीले चाहिँ अब मेरो इभोल्युसनको कन्टेक्समा सोच्नुपर्दा चाहिँ कुनै पनि त्यो जनावरमा चाहिँ इभोल्युसन राम्ररी देख्न सकिन्छ जसको चाहिँ रिप्रोडक्सन धेरै अथवा हायर रिप्रोडक्सन अथवा रिप्रोडक्टिभ सक्सेस हाई हुन्छ भनौँ होइन। जस्तो धेरै रिप्रोड्युस गर्ने चिजले धेरै बच्चा जन्माउँछ, उसले फेरि धेरै बच्चा जन्माउँछ, गर्दा गर्दा गर्दै हामीले त्यो म्युटेसन पनि बढ्दै जान्छ भनेर। आरएनए अनि भाइरसको केसमा पनि त्यही भन्न मिल्छ, जति धेरै रिप्लिकेट हुँदै गयो मान्छेमा सर्दै गयो चान्सेस बढी हुँदै जान्छ भन्ने।
हो, त्यो भन्न मिल्छ, किनभने एउटा जस्तै भनौँ न होस्टको कुरा गरौँ न, अब कुनै होस्टलाई भाइरसले इन्फेक्ट गरेको छ र त्यो होस्टले अर्को भाइरस अर्को मान्छेलाई ट्रान्समिट गर्यो। मानौँ यक्सलाई पहिले इन्फेक्ट गरेको थियो, वाइलाई ट्रान्समिट गर्यो र वाइलाई इन्फेक्ट गरेको भाइरस र यक्सलाई इन्फेक्ट गरेको भाइरस उस्तै नहुन सक्छ होइन। त्यो बिचमा त भाइरस त अलिकति भए पनि इभल्भ त भयो नि होइन। जस्तै अब फिनोटिपिकल्ली फरक देखिने भन्ने कुरा त त्यो धेरै परको कुरा भयो होइन। तर अब एउटा दुईवटा तिनवटा चारवटा बेसेस थोरै भए पनि इभल्भ भयो अलिकति, त्यो एउटा इभल्युसनको एउटा वान स्टेप हो भनौँ न, त्यसै वान स्टेप भन्न मिल्छ जस्तो लाग्छ मलाई मेरो विचारमा।
त्यही त, जस्तो एउटा इन्ट्रेस्टिङ केस कस्तो पनि भएछ भने यहाँ चाहिँ हाम्रो फर्स्ट केस जो मान्छेलाई भएको छ होइन, मैले चिन्ने नै मान्छे हो, एनडीको फर्स्ट केस के, मेरो साथी नै हो भन्दा नि हुन्छ। अनि त्यसपछि ऊ चाहिँ बाहिरबाट आएको, उसलाई चाहिँ अहिलेको कोभिड-19 नै देखिएछ। अनि ऊ आएदेखि उसको बुढासँग बस्ने, अनि उसको बुढा त्यस्तो बाहिर गएको पनि छैन, अब त्योभन्दा अगाडि त केसै अब थिएन पनि होला भन्ने त त्यसरी भन्न मिलेन। जस उसको बुढालाई पनि देखियो तर कोभिड-19 चाहिँ देखिएन, कोरोना भाइरसको केस चाहिँ देखिएछ क्या, उसमा डिफ्रेन्ट स्ट्रेन देखिएछ क्या।
ए त्यो कुरामा चाहिँ म अलिकति के भन्न चाहन्छु भने जस्तै कोरोना भाइरस र कोभिड-19 भने चाहिँ अब एउटै कोरोना भाइरस त कोरोना भाइरस नै हो होइन, तर तिनीहरू धेरै फरक फरक प्रकारको कोरोना भाइरस, जस्तै क्लिनिकल्ली रिलेभेन्ट अथवा क्लिनिकली रिलेभेन्ट भनेर जम्मा 6 किसिमको कोरोना भाइरसलाई भन्छन् होइन। 6 किसिमको मध्ये म यहाँ देखाउन चाहन्छु एउटा स्लाइडमा, मैले लिस्ट पनि गरेर आउनुपर्छ।
त्यही त, मलाई त्यो चिज चाहिँ इन्ट्रेस्टिङ लाग्यो होइन, मलाई फेरि भाइरसको बारेमा खासै थाहा नभएको भएर अनि त्यो उसमा सिफ्ट हुँदाखेरि चाहिँ त्यसमा के अल्टरेसन आएको हो कि अथवा के रहेछ भनेर चाहिँ इन्ट्रेस्टिङ लागिरहेको थियो कि।
म त्यो पिक्चर यहाँ देखाउनु, मतलब त्यो प्रश्नको उत्तर यो पिक्चर देखाएर दिन चाहन्छु। जस्तै तिम्रो यो कोरोना भाइरसहरू सबै कोरोना भाइरसहरू हुन् होइन, तर यो अरेन्ज कलरमा देखेको कोरोना भाइरसहरू भनेपछि मान्छेलाई कमन कोल्ड गराउन सक्ने जुन कमन सिम्टम्सहरू, माइल्ड सिम्टम्स देखाउने कोरोना भाइरसहरू हुन्। र योभन्दा माथि इभल्भ भएर जस्तै मर्सको कोरोना भाइरस अथवा सार्स, यिनीहरू चाहिँ अब अलि सिरियस सिम्टम्सहरू देखाउने कोरोना भाइरस भयो होइन। हो, त्यही भएर कोरोना भाइरस अब यो त्यही तिमीले अघि भने जस्तै उसको हस्बेन्डलाई यो कोरोना भाइरस लागेको हुनसक्छ, यिनीहरू कोरोना भाइरस त कोरोना भाइरसै हुन् होइन, तर कोभिड-19 अथवा SARS-CoV-2 होइन नभएको हुनसक्छ।
ओके, त्यो पनि एउटा इन्ट्रेस्टिङै कुरा हो जे होस्। अनि उनीहरूले त्यसमा चाहिँ अहिले हेर्न खोज्दैछ के भएको रहेछ भनेर भन्दै थियो कि। जस्तो अब हामीले यसबाट मुभ अन हुँदाखेरि चाहिँ फ्लूको कुरा गऱ्यौँ, यस्तो यस्तो हुन्छ नि, यसले फ्लू गराउँछ नि। जस्तो फ्लू भनेको चाहिँ के हो त, त्यो यसको एउटा हुन्छ नि प्याथोफिजियोलोजी टाइपको के, जेनरल मान्छेलाई फ्लू भनेको बुझ्न मन लाग्यो कि हो चाहिँ के त फ्लू भन्दा चाहिँ, त्यो चाहिँ कसरी?
फ्लू भन्दाखेरि अब फर्स्ट अफ अल रेस्पिरेटरी ट्र्याकको इन्फेक्सन भनेर भनिन्छ होइन। तिम्रो कमन सिम्टम्सहरू जस्तै रेस्पिरेटरी ट्र्याकमा इन्फेक्सन हुने कुराहरू भयो, अप्पर रेस्पिरेटरी ट्र्याकमा मोस्टली खास भन्ने हो भने। अनि अब अझ इन्फेक्सन प्रोग्रेस भएर लोवर रेस्पिरेटरी ट्र्याकमा गयो भने चाहिँ यस्तै यसले प्रब्लमेटिक हुने हुन्छ खास कोरोना भाइरसको, यो नयाँ कोरोना भाइरसको केसमा। जस्तै यो चारवटा देखिएको चारवटा कमन कोरोना भाइरसले चाहिँ फ्लू लाइक सिम्टम्स देखाउने भन्छन् होइन, त्यो चाहिँ मोस्टली अप्पर रेस्पिरेटरी ट्र्याकमा इन्फेक्सन गर्छन् कि यिनीहरूले।
सो ल अब हामीले फ्लू पनि कभर गऱ्यौँ होइन, बेसिक सब कुरा गऱ्यौँ। अब यसो कोरोनैतिर जाउँ न त मिलाएर होइन, कोरोना अब कस्तो भाइरस हो र कसरी आयो भन्ने कुरामा जाउँ। कसरी आयो पनि यति डिबेट भएको छ कि कोही मान्छेले योबाट आयो भनेको छ, कोही मान्छेले त्योबाट होइन, र्युमर पनि यति धेरै भइसक्यो अहिले होइन। जस एउटा त्यसको पनि हुन्छ नि अलिकति जाउँ न त डिटेलमै।
कोरोना भाइरस यसको हिस्ट्रीको कुरा गर्ने कुरा भइहाल्यो नि त। खास भने 1930sतिर खास फर्स्टमा कोरोना भाइरस भनेर मान्छेले पत्ता लगाएको थियो, तर 1960sतिर चाहिँ यो भाइरस कोरोना भाइरसले चाहिँ मान्छेलाई पनि इन्फेक्ट गर्न सक्छ है, कमन कोल्डहरू गर्न सक्छ भन्ने कुराहरू 1960sतिर पत्ता लागेको रहेछ होइन। मैले हिस्ट्री हेर्दाखेरि मोस्टली यो भाइरस चाहिँ अब एकदम कमन भाइरस हो कि, जस्तै अब मोस्टली जुनोटिक भाइरस पनि भन्छन् होइन, जनावरहरूमा पाइन्छ र कतिपय अवस्थामा जस्तै 1/3 1/3 रुगाखोकीको बिरामी चाहिँ कोरोना भाइरसले गर्दाखेरि नै लागिरहेको हुन्छ कि।
अनि एकदमै कमन जुनोटिक भाइरस भनेर भनिन्छ यसलाई। अब खास जुनोटिक भाइरस भन्नाले अब तिम्रो जनावरहरूमा कमन हुने, जनावरहरूमा पाइरहने भाइरस भनेर जुनोटिक भाइरस भन्न सकियो। त्यही हो, जुनोटिक भाइरसले अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्तै तिम्रो होस्ट चेन्ज गरेर, जुनोटिक भाइरसले मात्रै नभन्नु, कुनै भाइरसहरूले होस्ट चेन्ज गरेर अर्को होस्टमा जम्प पनि गर्न सक्छन्। जस्तै एचआइभी भाइरस पनि अर्को होस्टबाट ह्युमनमा आएको हो होइन। त्यस्तै गरी यो कोरोना भाइरस पनि, अहिले देखिएको कोरोना भाइरस पनि अब एउटा होस्टबाट जम्प गरेर, ब्याटबाट, चमेराबाट जम्प गरेर ह्युमनमा आएको छ।
जस्तो बर्ड फ्लू पनि पहिला त्यसरी नै आएको थियो होइन?
बर्ड फ्लू पनि, अब इन्फ्लुएन्जा भाइरस पनि लगभग त्यसरी नै आएको थियो। जस्तै चराहरूमा हुने भाइरस एउटा भयो होइन, सुँगुरमा हुने एउटा भाइरस हो।
त्यही त।
अब दुइटै भाइरसले सुँगुरलाई इन्फेक्ट गर्छ, भाइरस मिक्स हुन्छ। इन्फ्लुएन्जाको भाइरसमा त अनेक थरी हुन्छ, यिनीहरूको त कुन जिनोम नै 8वटा सेगमेन्टहरू हुन्छ नि।
त्यो मिक्स भएको चाहिँ कुनकोमा हो अरे, जुन ब्याट र पिगमा भएको?
ब्याट र पिगमा होइन, जस्तै स्वाइन फ्लू र बर्ड फ्लू चाहिँ मिक्स भएर, अनि ठ्याक्कै कुन चाहिँ नयाँ स्ट्रेन बनेको छ ठ्याक्कै मलाई याद छैन अहिले, कुन चाहिँ नयाँ स्ट्रेन बनेको छ होइन, त्यस्तो पनि भएको छ।
ओके, स्वाइन। त्यो पढेको चाहिँ याद छ क्या मलाई कम्प्लिट।
र त्यो कमन पनि हो खास भन्यो भने इन्फ्लुएन्जा भाइरसको केसमा चाहिँ त्यो एकदम कमनली हुन्छ। यिनीहरूको सेगमेन्टहरू नि फरक फरक हुन्छ होइन। जस्तै H1N1 भन्छ, त्यो 1 2 भनेको चाहिँ एउटा सेगमेन्ट अर्को सेगमेन्ट भन्ने जस्तै हो।
त्यही त, त्यो पनि जस्ट इन्ट्रेस्टिङ थियो। त्यो चाहिँ मलाई पढेको थियो त्यसको एउटा पेपर, अनि कसैको चराकैबाट होला, चराको दिशा कि केहीबाट चाहिँ नि त्यो पिगले खायो, पिगमा खाइसकेपछि त्यो चाहिँ त्यहाँ गएर दुइटा सेगमेन्ट भएर बस्दै थियो भनेर मलाई इन्ट्रेस्टिङ लागेको थियो कि त्यो कुरो चाहिँ।
त्यही त, खासै यो सबै यस्तो सबै कामहरू गराउन सक्ने भनेको भाइरसको जेनोमिक डाइभर्सिटी नै हो जस्तो लाग्छ मलाई। अब यति धेरै डाइभर्स हुन्छ नि यिनीहरूको जिनोमहरू, जे पनि गर्न मतलब अब हामीलाई अचम्म लाग्ने कुराहरू जस्तै हायर अर्ग्यानिजमहरूले गर्न नसक्ने कुराहरू भाइरसले सजिलै गर्न सक्छन् कि उनीहरूको जिनोमहरू एकदमै धेरै डाइभर्स हुन्छन्। अनि त्यो डाइभर्स हुनुको रिजन त्यस्तो गर्न सक्नु पनि उनीहरूको लागि राम्रो कुरा हो, किनभने उसलाई अब सेलेक्सनमा हेल्प गरेर हुन्छ नि। जस्तै अरूले त्यस्तो गर्न सक्दैन, भाइरस त्यस्तो गर्न सक्यो, त्यही भएर भाइरस अहिलेसम्म सर्भाइभ गरिरहेको छ नि होइन। जस सोच्दाखेरि इभोल्युसनको पर्सपेक्टिभबाट हेर्दाखेरि अब न त्यो न कम्प्लिट सेल हो त्यो होइन, न कम्प्लिट, न त्यसमा कुनै एउटा इनर्जी प्रडक्सन गर्ने अर्गानेल्सहरू हुन्छन्, केही पनि हुँदैन नि त खास भने।
त्यही त।
न्युक्लिक एसिड हुन्छ, डिएनए अथवा आरएनए हुन्छ, अनि प्रोटिन हुन्छ होइन। त्यही पनि अहिलेसम्म सर्भाइभ गरेर बस्न सकिरहेको छ भनेपछि पक्कै पनि
बनाइदिए फेरि कहिलेदेखि कहिलेदेखि
त्यही त, अनि पक्कै पनि उसलाई केही न केही इभोल्युसनमा प्लस पोइन्ट भइरहेको छ।
हुने।
अनि त्यो हुनुको रिजन भनेको चाहिँ यस्तो डाइभर्सिटी नै हो जस्तो लाग्छ मलाई। अनि ऱ्यापिडली म्युटेट गर्न सक्ने क्षमताहरू यस्तो यस्तो कुराहरूले गर्दाखेरि भाइरसलाई।
मैले यही कुरा गर्दा गर्दै त्यो मैले लास्ट सेमेस्टर मोलिकुलर बायोलोजी लिएको थिएँ क्लास, अनि त्यसमा एउटा कुरा निस्केको थियो, मैले सम्झिहालेँ क्या, म त्यो अलिकति जोडिहाल्छु। एउटा CGIN1 कि के भन्ने जिन हुँदो रहेछ क्या मान्छेहरूमा, अनि त्यो जिन चाहिँ नि 100 समथिङ मिलियन इयर्सको धेरै अगाडि हो, मलाई ठ्याक्कै डेटा थाहा भएन होइन। त्यो चाहिँ त्यो बेलामा एउटा रेट्रो भाइरसको टाइप थियो अरे, अनि त्यो चाहिँ त्यसले म्यामल्सलाई इन्फेक्ट गराएर त्यो अहिले चाहिँ नि यस्तो मजाले इन्टिग्रेट भइसक्यो अरे, त्यो हाम्रो जिन सिस्टममै छ अरे क्या। तर त्यसले के गर्छ के गर्दैन त्यो पनि थाहा छैन मान्छेलाई होइन, तर त्यो चाहिँ छ भनेर पढाएको थिएँ क्या।
त्यही त,
ठ्याक्कै अहिले इभोल्युसन भएर इन्फेक्ट गर्ने कुराहरू चाहिँ सम्झेँ क्या मैले चाहिँ।
त्यो त्यस्तो धेरै त्यस्तो खास धेरै जिनहरू त्यस्तो छन् खास जस्तै अब हाम्रो इम्युन सिस्टमको एउटा महत्त्वपूर्ण जिनहरू, महत्त्वपूर्ण प्रोटिन अथवा महत्त्वपूर्ण प्लेयर भनेको RAG1 RAG2 भन्ने खालको भन्ने दुईवटा प्रोटिनहरू हुन् होइन। ती प्रोटिनहरू पनि अरू नै स्पेसिसबाट ह्युमनमा आएको हो र ह्युमनमै बसिरहेको हो भन्ने खालको कन्सेप्ट पनि छ भन्ने थ्योरीहरू छन्। अनि
यस्तो इन्ट्रेस्टिङ लागेको थियो क्या मलाई चाहिँ।
त्यही त, अब अहिले त्यो RAG1 र RAG2 भनेर त्यति धेरै इम्पोर्टेन्ट, त्यति धेरै भाइटल फ्याक्टरहरू हो कि हाम्रो इम्युन सिस्टमलाई। त्यो भएन भने त हामी धेरै खास भने हाम्रो इम्युन सिस्टम चाहिँ धेरै राम्रै हुँदैन खास भन्ने हो भने, धेरै इम्प्रुभ भइसकेको छ अहिले हाम्रो जिनोममा।
त्यो चाहिँ त्यसको बारे चाहिँ पढ्नु पर्ला जस्तो मनी बसेर।
त्यो त इन्ट्रेस्टिङ छ यो खास भन्यो भने।
अब हामी नेक्स्ट सेगमेन्ट भनेको केमा जान सक्छौँ त?
अब खास भने भाइरसको बहुरूपी भाइरसको कुरा गऱ्यौँ होइन, धेरै रूप र रङको भाइरसको बारेमा कुरा गऱ्यौँ। अब कोरोना भाइरसको मैले खास भन्यो भने यहाँ सिम्पल स्ट्रक्चरहरू राखेको छु होइन। जस्तै इनकेस अब कसैले इन्ट्रेस्ट हुनुहुन्छ भने जस्तै यो स्पाइक प्रोटिनहरू भनेको के हो, किन यो महत्त्वपूर्ण छ भन्ने कुराहरू। खास स्पाइक प्रोटिन भनेको महत्त्वपूर्ण किन पनि छ भने कोरोना भाइरसलाई यो भनेको खास यसलाई चाहिँ हाम्रो शरीरको कोषले ठ्याक्कै यसलाई चिन्न सक्छ कि, ठ्याक्कै चिन्न सक्यो, ठ्याक्कै हाम्रो शरीरको कोषले यसलाई टक्क टाँसेर अनि आफ्नो कोषभित्र यसले छिराउँछ कि। अनि अझ यसलाई मैले यहाँ देखाउन खोजेको छु।
ए ओके,
जस्तै यो स्पाइक प्रोटिन्स भयो होइन, यो भाइरसको चट्ट बाहिर स्पाइक प्रोटिन्सहरू हुन्छन् होइन।
अनि हाम्रो यो इपिथेलियल सेल्सहरूमा चाहिँ ACE2 receptor भन्ने हुन्छ कि, एउटा प्रोटिन हो होइन। अनि यसले चाहिँ ठ्याक्कै स्पाइक प्रोटिनलाई टक्क बाइन्ड गर्न सक्छ। बाइन्ड गरिसकेपछि यो भाइरस इन्टरनलाइज हुन्छ कि। अनि त्यो भएको हुनाले यो भाइरसले चाहिँ त्यस्तो मात्रै सेललाई इन्फेक्ट गर्न सक्छ जसमा ACE2 भन्ने नामको एउटा प्रोटिन हुन्छ, ACE2 नामको रिसेप्टर हुन्छ।
ओके
अनि यो रिसेप्टर चाहिँ खास मोस्टली अब हाम्रो यो रेस्पिरेटरी ट्र्याक्टको अथवा लङ्सको इपिथेलियल सेल्सहरूमा पाइने भएको हुनाले त्यहाँ यसले धेरै इन्फेक्ट गर्छ। किन जस्तै हाम्रो स्किनमा ACE2 नहुनसक्छ, त्यही भएर स्किनमा यसले इन्फेक्सन नगरेको हुनसक्छ त्यो कारणले गर्दाखेरि। अनि यो सम्बन्ध जस्तै यो भाइरसको यो ACE2 र यो स्पाइक प्रोटिनको यो सम्बन्ध चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, किनकि यसैले नै हो कुन चाहिँ सेलमा इन्फेक्सन गर्न सक्छ भन्ने कुराको निर्धारण गर्ने।
ओके, त्यो पनि इन्ट्रेस्टिङ रहेछ। अघि नै हामीले कुरा गर्दा चाहिँ किन फ्लू लाग्छ, किन रेस्पिरेटरी ट्र्याकमा हान्छ भन्थ्यौँ, त्यो यो भएर हुन सक्ने रहेछ। जस्तो H5N1ले चाहिँ ब्रेनमा पनि हान्थ्यो, नर्भस सिस्टममा पनि हान्थ्यो क्या होइन?
त्यो
H5N1ले हो कि कुन चाहिँले?
होइन, त्यसको रिसेप्टर कमन रिसेप्टर नै हुन्छ हुन चाहिँ होइन। सायलिक एसिड कि मैले ठ्याक्कै अहिले बिर्सेँ होइन त्यो ठ्याक्कै।
अहिले पनि त्यो ठ्याक्कै दिमागमा मेबी त्यो कारणले गर्दाखेरि चाहिँ त्यसले चाहिँ ब्रेनलाई पनि असर गर्ने रहेछ कि, किनभने ब्रेनमा पनि त्यो रिसेप्टर थियो भन्ने टाइपको हुन्छ, त्यस्तो भन्न खोजेको।
ए होला, तर जस्तै कतिपय भाइरसहरूको चाहिँ एउटा प्लस पोइन्ट के हुन्छ भने जस्तै डेङ्गी भाइरसको कुरा गर्ने हो भने डेङ्गी भाइरसको रिसेप्टर भनेको एकदम कमन हुन्छ क्या। जस्तै त्यो कुनै स्पेसिफिक सेल टाइपमा मात्रै हुन्छ त्यो भन्ने होइन। जस्तै अब यस्तो चाहिँ अब रेस्पिरेटरी ट्र्याकमा हुने प्रोटिन हो यो होइन। अब कतिपय अलिअलि मात्रामा किडनी सेल्समा पनि हुँदो रहेछ। तर डेङ्गी भाइरसको केसमा चाहिँ डेङ्गी भाइरसको रिसेप्टर प्रायः जसो हरेक सेलहरूमा चाहिँ हुन सक्छन्, जस्तै लेक्टिनहरू हो होइन। तिनीहरूले चाहिँ हरेक सेल्सहरूलाई उसले इन्फेक्ट गर्न सक्छ डेङ्गी भाइरसले। त्यही भएर यो भाइरसको रूप अघि नै भने जस्तै they are very diverse होइन। जस्तै उनीहरूको जिनोम यति धेरै फरक फरक छन् कि उनीहरूले जे पनि गर्न सक्छन्। जस्तो डेङ्गी भाइरसलाई ठिक हुने कुरा अर्को भाइरसलाई ठिक नहुन सक्छ, अर्को भाइरसलाई ठिक हुने कुरा अर्को भाइरस ठिक नहुने हुनसक्छ।
त्यही त, तिनीहरूको अब आखिरमा त्यो रिसेप्टरको कुराले गर्दाखेरि डिफ्रेन्ट पनि हुने भयो, एउटा चाहिँ कुनले कुनमा अट्याक गर्ने के गर्ने भनेर। त्यो एउटा कुनै पनि नोभल भाइरस आउन नपाई चाहिँ जस्तो अब नर्मल इन्फ्लुएन्जा अथवा फ्लूको भाइरसले चाहिँ किन काम गर्दैन भन्ने टाइपको कुरा त हामीले त्यहीँबाट बुझिहाल्यौँ होइन। एउटा औषधिले अर्कोलाई किन गर्दैन भन्ने टाइपको कुरा हुन्छ नि। अस्ति कसले हो चाहिँ मलाई उसमा ट्विटरमा चाहिँ नर्मल इन्फ्लुएन्जा अथवा चाहिँ कुनै पनि फ्लू सर्टले चाहिँ किन काम गर्दैन यसमा, उस्तै हो भने फ्लू नै लाग्ने जस्तो हो भने भन्थ्यो कि त्यो।
त्यही त, त्यो कुरा जस्तै अब औषधिको कुरा तिमीले गर्यौ नि होइन। औषधिको कुरा गर्दाखेरि चाहिँ खास के कुरा भन्न मलाई इम्पोर्टेन्ट लाग्यो भने जस्तै औषधि प्रायः औषधिहरूले टार्गेट गर्ने भनेको कुनै कुनै न कुनै बायोलोजिकल प्रोसेसलाई हो कि होइन। जस्तै अब भन्ने एन्टिबायोटिककै इक्जाम्पल लिउँ। एन्टिबायोटिकले तिम्रो कुनै एन्टिबायोटिकले स्पेसिफिकली ब्याक्टेरियाको सेल वाल सिन्थेसिस अथवा कुनै ब्याक्टेरियाको कुनै एउटा महत्त्वपूर्ण बायोलोजिकल कामलाई टार्गेट गर्छ र त्यो टार्गेटलाई हुन दिँदैन। त्यो भएको हुनाले उसले चाहिँ ब्याक्टेरियालाई मात्रै अथवा अब शरीरको कोषलाई त मार्नु भएन होइन, हाम्रो शरीरको कोषलाई हामीले खाएको एन्टिबायोटिकले त असर गर्नु भएन नि त खास आइडियली। त्यही भएर ब्याक्टेरियालाई मात्रै टार्गेट गर्ने हिसाबले एन्टिबायोटिकहरू बनाएको हुन्छन्। जस्तै एन्टिपारासाइटिक औषधि, जस्तै जस्तै फङ्गल औषधिहरू पनि त्यस्तै उनीहरूको फङ्गाईको स्पेसिफिक महत्त्वपूर्ण बायोलोजिकल प्रोसेसहरूलाई टार्गेट गर्ने हिसाबले बनाएको हुन्छन् होइन। तर भाइरसको केसमा चाहिँ त्यो अलिक मिल्दैन, किनभने भाइरसले त सबै ह्युमन बायोलोजिकल मेसिनरीहरू युज गर्छ रेप्लिकेसन गर्नको लागि होइन। अनि भाइरसको आफ्नै प्रोसेस भन्ने नै हुँदैन खास। भाइरसले त ह्युमनको सेलको प्रोसेसहरूलाई हिचहाइक गरेर अथवा हाइज्याक गरेर उसले आफ्नो लाइफ सञ्चालन गर्छ। अनि कसलाई टार्गेट गर्नु त? टार्गेट गर्नु पऱ्यो भने त कि त ह्युमन सेल्सलाई टार्गेट गर्नु पऱ्यो।
मैले पनि मलाई पनि अलिअलि मलाई भाइरसको बारेमा धेरै थाहा छैन, अलिअलि बेसिक थाहा भएको थियो। अनि एकजना भाइले मलाई अस्ति सोध्दै थियो कि यस्तो कुरा के हो यो भाइरस भने यस्तो, अनि मैले अब मलाई थाहा भएसम्म बेसिकमा भने भाइरस भने यस्तो चिज हो, उनीहरू चाहिँ आफू रेप्लिकेट हुनलाई चाहिँ एउटा होस्टमा जान्छ, होस्ट नहुने हुन्छ उनीहरू मर्छ भने। अनि उसले चाहिँ के भन्नु सोध्यो भने यदि उनीहरूलाई होस्ट चाहिन्छ भने त्यो होस्टभित्र छिरेर त्यसलाई किन मार्छ त नि, नन लिथल भएर त्यहीँभित्र बसेर सधैँभरि बाँचिरहेको हुन्छ नि भन्थ्यो कि। त्यो पनि भनेको चाहिँ अब होस्ट नभई भाइरस आफै मर्छ होइन, अनि एउटा होस्टभित्र छिरिसकेपछि त्यो होस्टलाई किन मार्छ त नि, उसलाई सधैँ बाँचिरहनु पर्ने भए त्यसलाई नमारेर सधैँ जिउँदै राखिरहेर त्यहीँभित्र चाहिँ रेप्लिकेट गर्दै बस्यो हुन्थ्यो नि भन्नु भन्थ्यो कि।
के अरे मैले अलिक बुझिनँ के भने अरे?
त्यो अब एक हिसाबले इन्ट्रेस्टिङ क्वेसन लाग्यो मलाई होइन।
त्यो त्यही त, त्यसको पनि मेरो के एक्सप्लेनेसन छ भने जस्तै यो भाइरसको इन्टेन्सन भनेको अब होस्ट सेल्स मरोस् अथवा नमरोस् भन्ने खालको हुँदैन। कतिपय भाइरसले त अझ तिम्रो एपोप्टोसिस हुन दिँदैन होइन, अर्ली फेजमा एपोप्टोसिसै हुन दिँदैन। जस्तै अब सेलले कुरा रङ अब त्यो सेलमा केही कुरा गलत कुरा भइरहेछ भने सेल आफैले त अब अपोप्टोसिसलाई स्टार्ट गर्छ अथवा डेथ सिग्नलहरू हुन्छ, सेलले आफैले थाहा पाउँछ नि सुरुमा होइन। तर कतिपय भाइरसहरूले चाहिँ त्यो प्रक्रियालाई हुनै दिँदैन कि। जस्तै एड्नो, जस्तो मैले अध्ययन गरिरहेको एड्नो भाइरसमा चाहिँ के हुन्छ भने एड्नो भाइरसको एकदम अर्ली प्रोटिनहरूले चाहिँ टक्क ल यो अब सेलमा हामी इन्फेक्सन गर्छौँ, केही कारणले सेल मर्न सक्छ, अब सेललाई हामी मर्न दिनु हुँदैन है भनेर उनीहरूले सुरुमा अपोप्टोसिस हुने टक्क पाथवेलाई सुरुमै उनीहरूले त्यो इन्हिबिट गर्छन् कि त्यो अपोप्टोसिस हुनै दिँदैनन्। अब जतिखेर भाइरस अब रेप्लिकेट हुन्छ, भिरियन्सहरू अरू अरू भाइरसको पार्टिकलहरू प्रोडक्सन हुन्छ, भइसकेपछि त्यो सेल यति धेरै हरिबिजोग भइसकेको हुन्छ नि होइन, सेल मर्छ नै मर्छ नै मर्छ कि खास। अब सकेसम्म दोहन गर्छ भाइरसले, सकेसम्म सेलको रिसोर्सहरू दोहन गर्छ, अनि सबै दोहन गरिसकेपछि सेललाई मर्नुभन्दा सिवाय कुनै अप्सनै हुँदैन।
उसले भए जतिको रिसोर्सेस युज गरिसक्यो, त्यसपछि केही अप्सनै भएन भने जस्तो होइन। जस्तै
त्यही त, अनि त्यो भएर हो भाइरसको इन्टेन्सन भने मार्ने नमार्ने भन्ने कुरो virus doesn't care about, virus मतलबै गर्दैन होइन।
त्यही त। अनि मेरो साथी आसनाले चाहिँ मलाई अस्ति के सोध्दै थियो भने what makes a virus deadly or not deadly होइन, हुन्छ नि। अब भाइरस के कुराले गर्दा चाहिँ डेडली हुन्छ र के कुराले चाहिँ अब हुन्छ नि, कुनै भाइरस डेडली छ कुनै छैन, त्यो केही स्पेसिफिक रिजन छ त्यसको पछाडि?
त्यो डेडली भनेको अलिक कम्प्लेक्स क्वेसन हो। जस्तै अब एक दुईवटा कुराहरू हुन्छ, जस्तै इन्फेक्टिभिटी भन्ने हुन्छ होइन, कसरी इन्फेक्ट गर्न सक्छ अथवा कति धेरै मान्छेलाई इन्फेक्सन गर्न सक्छ, त्यो एस्पेक्टमा डेडली भन्ने कि, अथवा कुन जस्तै कति धेरै मान्छेलाई सिक बनाउन सक्छ त्यो हिसाबमा डेडली भन्ने कि। यस्तै भएर अहिलेको कोरोना भाइरसको कुरा गर्दाखेरि, अहिलेको यो SARS-CoV-2को कुरा गर्दाखेरि यो भाइरस धेरै ट्रान्समिसिबिलिटी यसको धेरै छ होइन, जस्तै धेरै सजिलै ट्रान्समिट हुन्छ एकअर्कासँग, तर यसको इन्फेक्सन माइल्ड छ होइन। यसको इन्फेक्सन भनेको त्यस्तो धेरै सिभियर छैन। जस्तै मर्सको तुलनामा यो भाइरसको इन्फेक्सन त्यति धेरै सिभियर छैन। मर्सको केसमा अराउन्ड 35% death case fatality ratio थियो भने अब अहिले त्यस्तो छैन भने कसलाई डेडली भन्ने होइन, त्यो दुइटा अलिक फरक फरक कुराहरू भयो।
कन्टेजियस हुन्छ, कति चाँडो फैलिन्छ भन्नेमा डिपेन्ड गर्छ त्यस्तो हिसाबले भन्नुपर्दा।
जस्तै
त्यो आफैमा कति पोटेन्ट छ भन्नेमा नि भर पर्ने भयो होइन।
भर पर्छ, त्यसमा पनि भर पर्छ। त्यही भएर न मर्सको कुरा गर्दाखेरि मर्सले धेरै मान्छेले धेरै धेरै सिक बनायो होइन। मर्सले अब जस्तै मर्सको त रिसेप्टर पनि बेग्लै थियो यो सार्सको भन्दा होइन। अनि त्यो मर्सले अझ रेनल किडनीहरू पनि, किडनी सेल्सहरू पनि उसले इन्फेक्सन गर्न सक्थ्यो। अब त्यो धेरै इन्फेक्सन गर्न सक्यो त्यसले, तर उसले मान्छेलाई धेरै नै सिक बनायो क्या होइन। त्यो मर्स लागेको मान्छे धेरै अब हिँडडुल गर्न नसक्ने भयो। अब त्यो गर्दाखेरि एउटा प्लस पोइन्ट के हो भने भाइरस त्यति इन्फेक्सियस भएन। इन्फेक्सन ट्रान्समिसिबिलिटी र इन्फेक्टिभिटी भनेको दुइटा अलिकति फरक फरक कुरा हुन् कि जस्तो लाग्छ मलाई, मतलब अलिक इन्भर्सली रिलेटेड कुराहरू हुन् कि जस्तो लाग्छ। जस्तै अब अहिले मान्छेलाई इन्फेक्सन भएको थाहा हुँदैन, तर मान्छे एकदम मोबाइल भइरहेको हुन्छ, यताउता गइरहेको हुन्छ, उसले भाइरस ट्रान्समिट गरिरहेको हुन्छ होइन। तर मर्सको केसमा चाहिँ त्यस्तो हुँदैन थियो। सार्सको केसमा पनि त्यस्तो थिएन जस्तो लाग्छ मलाई। सार्सको केसमा चाहिँ तिम्रो भाइरसको जस्तै इन्फेक्टेड पर्सनले भाइरस सेट गर्ने भनेको चाहिँ अराउन्ड 10 डेजमा हुन्थ्यो होइन। तर 4 डेज इन्फेक्सन भएको 4 डेजमा त्यो मान्छे ज्वरो आएर बेड रिडन भइसकेको हुन्थ्यो। अब ज्वरो आएर बेड रिडन भएर ओछ्यानमा थला परेको मान्छेले भाइरसलाई ट्रान्समिट गर्ने कुरा भएन नि त। अनि त्यो भएको हुनाले धेरै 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 इन्फेक्सन पनि भएन, धेरै ट्रान्समिट भएन।
नाइस। त्यो हिसाबले यो कोरोना किन यस्तो इन्फेक्सियस भएको छ पनि अलिकति अन्दाज लाउन सकिने रहेछ त्यस्तो हो भने।
त्यही त, त्यो ठ्याक्क मैले एउटा टेबल बनाएको थिएँ होइन, त्यो टेबल देखाउन चाहन्छु। जस्तै यहाँ यो टेबलमा के देखाइरहेको छ भने जस्तै भाइरसहरूको इन्फेक्टिभ जस्तै यो R0 भन्छ नि, रिप्रोडक्टिभ नम्बर भनेर होइन, एउटा मान्छेले कतिजना मान्छेलाई सार्न सक्छ भन्ने इन्डिकेट गर्छ यसले होइन। जस्तै फ्लूको 1.3 छ भन्छन्, अनि कोभिड यो SARS-CoV-2को चाहिँ जस्तै 2.2देखि 2देखि 2.5 सम्म भनेर भन्छन्। र सार्सको 3 थियो, सार्सको 3 हुँदाखेरि पनि तिमीले अब नम्बर्सहरू हेर्दाखेरि जम्मा 8,000 जना मान्छेलाई मात्रै इन्फेक्ट गरेको छ कि, किनभने मान्छे त अब जतिखेर इन्फेक्सन गर्न सक्थ्यो त्यो मान्छे त्यतिखेर ऊ ज्वरो आएर थला परिसकेको थियो, ज्वरो आएर ऊ ओछ्यानमा बेड रिडन भइसकेको थियो।
त्यही त, यो एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ, यसरी चाहिँ सोचेको थिएन कि।
जस्तै अब जस्तै यो यसको झन् थोरै रहेछ, जस्तै एनुअल इन्फेक्टेड भनेको जम्मा 420 जना मात्रै छ मर्सको।
अझ यसको त R0 पनि एकदम थोरै छ। यो खास पर्सन टु पर्सन ट्रान्समिटै हुँदैन थियो भनेर भन्छ। जस्तै त्यो एकजना बिरामीबाट अर्को बिरामीमा सर्दै सर्दैन भनेर पनि भन्छन् यो मान्छेहरूले मर्सलाई।
ओके, यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई यो ग्राफ चाहिँ। त्यही त। अब त्यसपछि हाम्रो त्यसपछिको के छ त अर्को कुरा चाहिँ हामीले जोड्न सकिने?
अब यो तिमीले एउटा अघि के पनि सोध्यो, सुरु हुनुभन्दा अगाडि के पनि सोध्थ्यौ भने यो भाइरस के इभल्भ भइरहेछ भनेर सोध्थ्यौ नि होइन। अघि नै भने जस्तै होइन, भाइरसहरू एकदम चाँडो इभल्भ हुनसक्छ, धेरै धेरै रेप्लिकेट हुने, धेरै जति चाँडो रेप्लिकेट हुनसक्छ त्यही चाँडो इभल्भ हुनसक्छ भन्ने तिमीले कुरा गरेको थियौ नि। हो, त्यस्तै त्यही कुरा यहाँ देखाउन के खोजिरहेको छ भने जस्तै यो फाइलोजेनेटिक इन्फर्मेसनमा के देखाउन खोजिरहेको छ भने यो हरेक डटले चाहिँ एकजना मान्छेबाट आइसोलेट गरेको भाइरसको सिक्वेन्स, मतलब एकजना पेसेन्टलाई इन्डिकेट गर्छ भनेर बुझौँ न होइन। अनि पर्पल कलर भनेको चाहिँ तिम्रो चाइना ओरिजिनल वानको बिरामीहरूको बिरामीबाट आइसोलेट गरेको कोरोना भाइरस भयो। अनि यिनीहरू चाहिँ अब कलर कोड गरेको छ, ठ्याक्कै मैले यसको कलरको कोडको लेजेन्ड मैले राखिनँ, तर यो रेड कलरको चाहिँ यता युएसएतिरको भनेर भनेको थियो त्यो यो सोर्समा होइन। के देख्न सक्छौँ भने भाइरसहरू भनेको परिवर्तन भइरहेको छ कि यो चाहिँ कति फाइलोजेनेटिकली कति फरक छ अथवा यिनीहरूको जिन सिक्वेन्सहरू कति फरक छ भनेर देखाउन खोजेको। जस्तै सेम टु सेम अथवा 100% सिमिल्यारिटी हुन्थ्यो भने जस्तो यो यस्तो डिस्टेन्स एकदमै सानो हुन्थ्यो, जस्तो यो र यसको दूरी एकदम सानो हुन्थ्यो होइन। तर त्यो देख्न सकिएको छैन। जस्तै अब यो भनौँ न यो बिरामी र यो यहाँको बिरामी
त्यही त, धेरै
धेरै फरक छ। हो, त्यो भनेको भाइरस पनि आफैमा इभल्भ भइरहेको छ, भाइरसको पनि न्युक्लियोटाइड्सहरू चेन्ज भइरहेको छ एउटा पेसेन्टबाट अर्को पेसेन्टमा जाँदाखेरि, त्यही भनेर देखाउन खोजेको हो।
जुन रेड छ र तल र माथि तिनीहरूले भन्छ तिनीहरूमा चाहिँ फेरि एउटै पनि छ भनेर होइन, त्यही लिङ्कमा पनि एउटै स्ट्रेन पनि छ र छ, एउटा इन्ट्रेस्टिङै कुरा हो नि।
त्यही त, हो हो हो,
हामीले यो फर्स्टको तलपट्टिको लाइनमा पर्पल हेर्नु र तिमीले अघि देखा माथितिर हेऱ्यौँ भने एउटा ठाउँमा लाइन चेन्ज भइसकेको छ, तर त्यहाँ पनि एक क्लस्टर चाहिँ रेड फेरि पुरानो स्ट्रेनको देखिए रहेछ होइन।
त्यही त, त्यही त।
इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ।
अनि फेरि अब अहिले मोबिलिटी, मान्छेको मोबिलिटी धेरै पहिलेभन्दा धेरै नै छ होइन, अनि मान्छे धेरै मोबाइल भइरहेको हुन्छन्, त्यही भएर त्यो मान्छेले कहाँ जस्तो कुन स्ट्रेनको भाइरसलाई भाइरस उसले क्याच गर्यो भन्ने भनेर पनि मान्छेले यस्तो बनाएर हेर्छन् कि।
आजको एउटा डिबेट चाहिँ मलाई कस्तो लागेको थिएन, अब मान्छेले डब्लुएचओले पहिला चाहिँ जनावरहरूमा सर्दैन ओर्दैन भनेर ट्विट गरेर चाहिँ जनवरी 14-15 कहिलेतिर, अनि कसले अब हिजो चाहिँ एउटा बिरालोमा देखिएछ बेल्जियममा होइन, अनि मान्छे मलाई त WHO trust गर्न मन लाग्न छोड्यो, यिनीहरूले त यस्तो भन्दो रहेछ, उनीहरूलाई त्यो बेलासम्म थाहा नै थिएन नि त के हुन्छ भनेर। त्यो WHO होइन यो कुरा बुझ्ने हो भने थाहा हुन्छ नि त, त्यो एउटा पोइन्टमा कुनै भयो कि
त्यही त, त्यही त, त्यही त। साइन्सको इन्ट्रेस्टिङ पार्ट भनेको
यस्तो स्ट्रेन भयो जसले चाहिँ नि क्याटलाई पनि असर गर्छ
त्यो त मलाई यो साइन्सको इन्ट्रेस्टिङ पार्ट के लाग्छ भने यस्तै एकदम चेन्ज हुनसक्छ कि। जस्तै तिमीले एउटा कुरा भन्यौ, एउटा कुरा हामी सबैले पत्याइरहेछौँ होइन, भोलिपल्ट अर्को डेटा आउँछ अनि त्यो कुरा ठ्याक्कै रङ हुन्छ कि। अनि त्यो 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 अलिक इन्ट्रेस्टिङ लाग्छ मलाई त्यो पनि। त्यो त्यही हो, हामीले डाटालाई विश्वास गर्नुपर्छ।
त्यसमा छ होइन। तर फेरि कति मान्छेले त्यो बुझ्न सक्दैन कि त्यो साइन्सको ब्युटी नै त्यसमा छ, किनभने यो एभर चेन्जिङ एउटा डाइनामिक प्रोसेस हो होइन, एउटै स्थिर हुँदैन। अनि त्यो कुरामा चाहिँ कति मान्छेले सुरुमा चाहिँ इन्फेक्सियस थिएन, यो थिएन, कन्टिजियस थिएन भनेर एसडब्लुएचओले भन्यो, अनि अहिले चाहिँ रङ भएछ, यिनीहरू जे पाइदिए भन्दो रहेछ भन्थ्यो। उनीहरूले त्यो जे पाइदिए भन्यो होइन, उनीहरूलाई थाहा नै थिएन त होइन। अब त्यो फेजमा उनीहरूले एउटा प्रेडिक्सन गर्यो, अब मिल्दैन त्यो।
त्यही त,
त्यही त,
त्यो त नि कोरोना भाइरसको साइन्स भनौँ न, हरेक कुराको साइन्स त कोरोना भाइरस यस्तो यति ऱ्यापिडली इभल्भिङ छ नि, यस्तै आज कति धेरै रिसर्चहरू भइरहेछन्। अब जस्तै ड्रगको कुराहरू, जस्तै हाइड्रोक्सिक्लोरोक्विन र एजिथ्रोमाइसिनको ड्रगको कुराहरू धेरै रिसर्चहरू भइरहेछन्, धेरै नयाँ कुराहरू इभल्भ भइरहेछन्। जस्तै आज हामीले यो बोलिरहँदाखेरि भन्ने कुराहरू कतिपय अवस्थामा भोलि रङ हुनसक्छ अथवा भोलि मिल्दैन मिल्न सक्छ। त्यो कुरालाई हामीले ओपन माइन्डेड भएर स्वीकार गर्न सक्नुपर्छ।
त्यही भएर त अहिले यसो क्याजुअल्ली कुरा गर्ने हिसाबले नै गरौँ भनेर होइन। मैले त केही त्यस्तो रिसर्च पनि गरेर गरेको थिएन, just as a whole general लेम्यानलाई चाहिँ भाइरस भनेको के हो, कस्तो हुन्छ भन्ने टाइपले बुझौँ भनेर नै हो होइन। यसले हेल्प पनि होला कि, किनभने धेरै मान्छे कन्फ्युज छ। अब म त जुलोजिस्ट हो, अब बायोलोजिस्ट भनेर मान्छेले मलाई पनि सोधिरहन्छ, मलाई त थाहा छैन थाहा छैन भनेर आउँछ। अनि मैले चाहिँ तिमीसँग कुरा गर्न पाएँ भने अझै धेरै जानिन्छ भनेर, मैले धेरै कुरा सिकिसकेँ अहिले यहाँ होइन। जे होस् त्यो अरू मान्छेहरूलाई झन् थाहा नभए हुनसक्छ नि त भनेर नि, अनि एउटा हेल्पफुल हुन्छ हाम्रो गरेको। यसपछि फेरि केही क्वेरी आयो भने हामी अर्को पनि गर्न सक्छौँ अहिले डिटेलमा। अनि जस्तो अहिले हामीले यो कुरा गऱ्यौँ, इभल्भ भइरहेछ ओरिरहेछ भनेर, अब फेरि एउटा मान्छेले जान्न खोजेको कुरा चाहिँ भ्याक्सिन बनाउन किन गाह्रो छ र भ्याक्सिन कसरी बन्छ भन्नेमा चाहिँ अलिकति कन्फ्युजन छ होइन।
त्यही त, त्यही
एकचोटि त्यो पनि एड्रेस गरिदिउँ न त, भ्याक्सिन कसरी बन्छ र अहिले चाहिँ किन भन्न नपाई हामीसँग रेडिली भ्याक्सिन अभाइलेबल छैन कोभिडको लागि भनेर।
ठ्याक्कै अब भ्याक्सिन किन बन्न गाह्रो छ यसको बारेमा फर्स्ट अफ अल अब यो नयाँ इन्टायरली नयाँ त होइन, तर यसको कतिपय प्रोटिन्सहरू नयाँ भर्खर म्युटेट भएर आएका छन् होइन।
स्ट्रेनको
त्यही भएर हामीले कुन पहिले भइरहेको भ्याक्सिनले यसलाई काम गर्दैन, किनभने यो नयाँ देखिएको भाइरस भयो होइन। भाइरसले जस्तो भ्याक्सिनले ठ्याक्कै काम गर्नको लागि भाइरस भ्याक्सिनको धेरै एप्रोचहरू हुन्छन् कि पहिले म त्यो भ्याक्सिनको एप्रोचहरू भनौँ अनि यो भन्न सजिलो हुन्छ जस्तो लाग्यो मलाई।
हुन्छ।
जस्तै भ्याक्सिनले खास भन्यो भने अब धेरै प्रकारका भ्याक्सिनहरू हुन्छन्, जस्तै तिम्रो लाइभ एटेन्युएटेड भ्याक्सिन भन्ने भयो होइन। जस्तै चाहिँ भाइरस त सिँगै भाइरस नै भयो होइन, तर यो यसको प्याथोजेनिसिटी एकदम कम हुन्छ, चाहिँ यसले इन्फेक्टै गर्न सक्दैन कि, अन्त गरे तापनि एकदमै माइल्ड इन्फेक्सन गर्न सक्छ, तर यसले डिजिजको प्रडक्सन गर्दैन। इन्फेक्सन त गर्ला तर डिजिज नै गर्न सक्दैन। तर यसले के गर्न सक्छ भने यसले इम्युन सेल्सहरूलाई सेन्सिटाइज गरेर इम्युनिटी उत्पादन गर्न सक्छ, एन्टिबडीहरू बनाउन सक्छ होइन।
जस्तो सेन्सिटाइज पनि एकचोटि बुझाइदेऊ न त, सेन्सिटाइज भने फेरि अरूहरूले त्यो पनि नबुझ्ला होइन।
मेन गोल भनेको एन्टिबडी बनाउनु।
एकचोटि सेन्सिटाइज भनेको चाहिँ के हो भनेर त्यो एक्सपोजरको कुरा चाहिँ बुझाइदिनु पर्छ कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
जस्तै अब फर्स्टमा तिमीले यो लाइभ एटेन्युएटेड भ्याक्सिन जस्तै हामीलाई कसरी एडमिनिस्टर गर्यो, त्यो गर्दाखेरि यो भ्याक्सिन यो भाइरसको एगेन्स्टमा हाम्रो जस्तै हाम्रो बडीको इम्युन सेल्सहरूले यसलाई रिकगनाइज गर्ला, यसको विरुद्धमा उसले एन्टिबडीहरू बनाउँछ होइन। अब यो भाइरस चाहिँ जस्तै प्यारेन्ट भाइरस, यो मानौँ न यो सार्स भाइरस हो भने सार्सको एगेन्स्टमा बनाएको यो एटेन्युएटेड भ्याक्सिन भयो। अब यसले इन्फेक्सन त गर्यो तर डिजिज त प्रडक्सन गर्न सक्दैन होइन। इन्फेक्सन गर्दाखेरि अब एन्टिबडी चाहिँ उसले बडीले सिन्थेसाइज बनाउन सक्छ कि होइन। एन्टिबडी बनाइसकेपछि अब रियल भाइरसले इन्फेक्सन गर्यो, मानौँ ल यो भाइरसले यो भ्याक्सिन इन्जेक्ट गरेको ल ल ल 2 महिना पछाडि अथवा 4 महिना पछाडि अथवा 6 महिना पछाडि रियल भाइरसले इन्फेक्सन गर्यो होइन। रियल भाइरसले इन्फेक्सन गर्दाखेरि त हामीसँग अलरेडी नै एन्टिबडीहरू बनिरहेको छ नि त यो एटेन्युएटेड भ्याक्सिनको एगेन्स्टमा। हो त्यो एन्टिबडीले चाहिँ यो भाइरसलाई न्युट्रलाइज गर्न सक्छ कि। अनि त्यसरी चाहिँ अनि भ्याक्सिनले काम गरेर अनि यो फर्दर इन्फेक्सन गर्न नदिने हो यो भाइरसको एगेन्स्टमा, यो भाइरसले चाहिँ। त्यस्तै गरी अब कुनै कुनै भ्याक्सिनहरू चाहिँ अब पुरै इनएक्टिभेट गरेको हुन्छ, जस्तै हामीले खाने पोलियो भाइरसको जस्तै हिट किल्ड भाइरस भन्ने थियो होइन, त्यो तिनीहरू चाहिँ पुरै इनएक्टिभेट गरे हुन्छ, पुरै भाइरसलाई नै मारे हुन्छ होइन। अनि अब यसले इन्फेक्सन गर्न सक्नु त भएन, तर पनि यस्तो के हुन्छ भने यस्तो स्पेस यो प्रोटिन्सहरू हुन्छ नि, जस्तै स्पाइक प्रोटिन भयो अथवा भाइरसको प्रोटिनहरूको एगेन्स्टमा चाहिँ हाम्रो बडीले एन्टिबडीहरू सिन्थेसाइज गर्न सक्छ कि।
ओके,
अनि त्यस्तै गरी अब रियल भाइरसले इन्फेक्सन गरेको केसमा चाहिँ अब यो हामीसँग अलरेडी नै एन्टिबडी बनिसकेको हुन्छ, अनि त्यो भएको हुनाले भ्याक्सिनले काम गर्छ र हामीलाई रोग लाग्दैन। मेन गोल भनेको जस्तै भ्याक्सिन्सहरूको मेन गोल भनेको चाहिँ एन्टिबडी सिन्थेसिस गराउनु हो। अनि अब कतिपय अवस्थामा अब सिधै एन्टिबडीहरू पनि दिइन्छन् होइन, जस्तो अहिले कुराहरू आइरहेछ बिरामीको एन्टिबडी दिएर अनि अर्को बिरामीलाई त्यो एन्टिबडी हालिदिएर अनि त्यो बिरामीको रोग निको पार्ने भन्ने कुराहरू पनि छन्। यस्तै गरी भ्याक्सिनले त्यस्तै त्यस्तै गरी काम गर्ने खास मेन कोड भनेको चाहिँ एन्टिबडी हुनु पऱ्यो खास, डाइरेक्ट भए पनि इन्डाइरेक्ट भए पनि।
जस्तो यो बनाउने र त्यो गर्ने सिमिलर वे नै रहेछ। जस्तो उसमा पनि के अरे घोडामा चाहिँ अलिकति भेनम हालिदिन्छ पहिला, थोरै मात्रामा गर्दै गर्दै धेरै मात्रामा बनाएर उनीहरूले त्यो एउटा एन्टिबडी निकालेपछि त्यो एन्टिबडीलाई झिकेर त्यसबाट त्यो एन्टिभेनम बनाउँछ होइन।
हो सर्पले टोकेको केसमा त्यस्तै गर्छ नि मान्छेले, एन्टिबडी हालिदिने हो सर्प।
त्यस्तै कुरा भयो यो पनि। जस्तो अहिले हाम्रो यो न्यानो टेक्नोलोजी यताउताको एकदम अफ टपिक कुरा होला होइन, तर न्यानो टेक्नोलोजी यताउता युज गरेर चाहिँ तिम्रो जस्तो यो केसमा चाहिँ हामीले जुन रिसेप्टरहरू छ त्यो बाइन्डिङ गर्ने, त्यो रिसेप्टरलाई नै जुन कोरोना भाइरसको त्यो स्पाइक प्रोटिनहरू चाहिँ लिन नमिल्ने बनाइदिन सक्दैन केही गरेर हामीले, जस केही प्रोटिनहरूलाई अलिकति नक गरेर हुन्छ के गरेर हुन्छ, जस त्यसले चाहिँ त्यो चिजलाई चाहिँ नलियोस् के, त्यस्तो गर्न मिल्ने कतिको चान्स छ?
तिमीले इन्हिबिटरहरू कुरा गरे होला, जस्तै अब यो कोरोना भाइरस बाइन्ड गर्ने जस्तै S2 receptor भने नि मैले होइन, यो S2 रिसेप्टरलाई बाइन्ड गर्ने अथवा S2 रिसेप्टरलाई इन्हिबिट गर्ने इन्हिबिटर्सहरू युज गर्न सकिन्छ कि भन्ने प्रश्न गरे होला होइन। त्यो पनि गर्न सकिन्छ। कतिपय औषधिहरूको जस्तै थेराप्युटिक्सहरूको टार्गेट अथवा थेराप्युटिक्सहरूको एप्रोच त्यो पनि हो होइन। तर के पनि बुझ्नुपर्छ भने कतिपय प्रोटिनहरू हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै S2 भनेको मैले पढाइअनुसार इम्पोर्टेन्ट प्रोटिन हो होइन।
त्यो पनि छ।
अब हामीले S2लाई टार्गेट त गराउनु पऱ्यो, तर त्यसले हामीलाई अब हाम्रो ब्लड प्रेसरलाई मैले त्यसमा ठ्याक्कै कोट नगर मलाई होइन, तर मैले ठ्याक्कै कतातिर पढाएको थिएँ, मैले धेरै ध्यान दिएर पनि पढिनँ।
ओके,
तर यसले त्यस महत्त्वपूर्ण फङ्सनमा त्यसले हेल्प गर्छ अरे होइन, त्यही भएर ठ्याक्कै यसलाई टार्गेट गर्न सकिँदैन।
जस बुझेँ मैले, कन्सेप्ट चाहिँ बुझेँ मैले। त्यो पनि अलिकति गाह्रै कुरा रहेछ। मैले त जे जसो गर्न सकिन्छ कि त्यो जस्तो।
तर त्यो थेराप्युटिक्स भयो।
त्यही त इन्ट्रेस्टिङ छ यो सब कुराहरू चाहिँ। अरू केमा गर्न सकिन्छ त अनि कुरा अहिले अब जे होस् हामीले सब चिज कभर गऱ्यौँ जस्तो लाग्छ। मेनली हुन्छ नि मान्छेबाट सर्छ, यसरी सर्छ, यो यो हुन्छ भनेर। त्यही भएर चाहिँ अहिले गभर्मेन्टले अब त सब देशतिर चाहिँ सोसल डिस्ट्यान्सिङ गर्नु भन्नुको रिजन नि त्यही हो होइन। कहाँ हुन्छ, कसलाई लाग्यो हुन्छ देखिन, जस्तो अब अरूमा भयो भने त ल सिम्टम्स छ देखेको छ, मान्छेले खोकिरहेको छ भने अभोइड गर्नु। अहिले त त्यो पनि नदेखा हुन्छ। युएसमै कति केसेस त एसिम्टोमेटिक थियो भन्दै थियो होइन। अब मलाई लागे हुनसक्छ, म डुलिरहेको हुनसक्छु होइन, त्यो गर्दा सर्छ भनेर मान्छेलाई चाहिँ एकदम सोसल डिस्टेन्सिङमा बस्नुलाई भनेको। तर त्यो पनि खासै राम्ररी फलो गरे जस्तो त लाग्दैन होइन। एज अ होल चाहिँ तिमीलाई चाहिँ के सजेसन जस्तो दिउँ जस्तो लाग्छ त्यो जुनले गर्दा चाहिँ हामीले त्यो कर्भ फ्ल्याट गर्न सक्छौँ?
मैले त के सजेसन दिने होला र होइन, सबैजना। तर
त अब धेरैले सुनिरहेछ होइन, जे होस् त्यही पनि केही एउटा।
म के जस्तै मलाई चाहिँ के जस्तो लाग्छ भने सोसल डिस्टेन्सिङ साँच्चै नै गुड एप्रोच हो यो भाइरसलाई कन्ट्रोल गर्नको लागि होइन। त्यो एकदम सोसल डिस्टेन्सिङ मेन्टेन गर्नैपर्छ कति समयसम्मको लागि। अब जबसम्म त्यो इन्फेक्सन जस्तै कर्भ फ्ल्याटन हुँदैन होइन, त्यसम्म सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ। तर त्यति भन्दा पनि अब जस्तै हामीले अरू के पनि विचार गर्नुपर्छ भने यसको व्यवहारिक पक्षहरू छन्। जस्तै अब मान्छेलाई भोक भोकै सोसल डिस्टेन्सिङ भनेर त मान्छे बस्दैन होइन। जस्तो कसैलाई अब दिनको मजदुरी गर्ने मान्छेहरू हुन्छन्, उसलाई कमाउनुपर्छ, दिनको ज्यालादारी गर्नुपर्छ, त्यस्तो त्यस्तो कुराहरूलाई पनि विचार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई मेरो विचारमा। जस्तै तर त्यो गभर्मेन्टको ड्युटी हो, मान्छेले अब हामीले गर्न सक्नेमा चाहिँ अब सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने हो। तर गभर्मेन्टले के पनि सोच्नुपर्छ भने अब मान्छेहरूलाई गाह्रो पर्न सक्छ है यो बेलामा, गाह्रो पर्न सक्छ र त्यो बेलामा हामीले केही ढाडस अथवा केही सहयोग गर्न सक्नुपर्छ यो बेलामा भन्ने कन्सेप्ट गभर्मेन्टले लिन सक्यो भने राम्रो हो कि जस्तो लाग्छ मलाई।
त्यही त,
अब अरू कुराहरू त अब जस्तै अब टेक्निकल कुराहरू, भाइरसको टेस्ट गर्ने कुराहरू भयो, टेस्ट धेरै गर्नु पऱ्यो होइन, यस्तो यस्तो कुराहरू।
त्यही त,
अनि त्यसमा व्यवहारिक कुराहरू पनि आउँछन् अघि भने जस्तै अब टेस्ट त गर्ने तर कसरी गर्ने, पिपी छ कि छैन अथवा कुराहरू छन् कि छैनन् भन्ने कुराहरू आउँछन्।
एकदम अफेक्टेड मान्छे भनेकै मेडिकल अफिसरहरू भइरहेछ होइन, त्यो पनि ध्यान दिनु पऱ्यो। फेरि जति सक्छ मान्छेहरूले चाहिँ गभर्मेन्टलाई अब हेल्प गर्नै पऱ्यो क्या, जे गरेर हुन्छ।
सेफ्टी विचार गर्नु पऱ्यो।
आफूलाई केही सिम्टम्स देखिया जस्तो भएको छ भने घरै बस्ने, एकदम सिम्टम्स बिग्रिया जस्तो भएको छ भने खबर गर्ने डक्टरलाई होइन, त्यो गरेर अब मिलाउनु पर्ने हुन्छ। त्यही त,
त्यही त, अब यसमा हामी सबैजनाको एउटा मात्रै उद्देश्य हुनुपर्छ, त्यो चाहिँ अब कोरोना भाइरसको नियन्त्रण कसरी गर्ने भन्ने उद्देश्य हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यो त्यो भन्नुभन्दा नि।
त्यही त। जस्तै त यो हेरेर नै अलिकति मान्छेहरूलाई जे होस् आइडिया हुन्छ होला होइन। हामीले एकदमै यो त बेसिकमा राखेको छौँ, अब कसैले पछि कमेन्ट गरेर यस्तो जान्नु पऱ्यो जस्तो भने फेरि एउटा गर्न सकिन्छ। तर यो चाहिँ एज अ होल हुन्छ नि, मलाई कति मान्छेहरूले चाहिँ नि भाइरस के हो, यो कसरी हुन्छ, फ्लू भने के हो, यो के हो सोध्या भएर चाहिँ मैले बनाउनु भन्दा नि तिमीसँग गऱ्यो भने चाहिँ तिमी त्यसमै पिएचडी गरेर मान्छे होइन, तिम्रो इन्साइट अलिक राम्रो हुन्छ भनेर चाहिँ मिलेर गऱ्यौँ। तर पछि फेरि अरूले सोध्यो भने फेरि एउटा केही गर्न सकिन्छ नि।
तर त्यही त एउटा कुरा मलाई के भन्नु मन लाग्ने, खास सुरुमा अलि अगाडि भन्नु पर्थ्यो। खास अब हामी भनेको कोरोना भाइरस चाहिँ एक्सपर्ट होइनौँ है, कुनै पनि पोइन्टमा हामी एक्सपर्ट होइनौँ। अनि त्यो भएको हुनाले अब हामीले एउटा इन्फर्म चासो राख्ने मान्छेको भ्यू मात्रै हो खास भने। अब कोरोना भाइरस भनेको मेरो लागि पनि नयाँ भाइरस हो, मैले एडिनो भाइरसमा अध्ययन गर्छु।
त्यही त होइन,
अनि त्यो भएको हुनाले अब हाम्रो सल्लाह भनेकै पुरा त्यस्तो खतरा सल्लाह होइन, हामी त विद्यार्थीहरूको सल्लाह।
केही भाइरसको बारेमा केही थाहा नभए मान्छेलाई गरौँ भनेर हो होइन। अब त्यो डिटेलमा जानलाई त हामीलाई, मलाई त झन् केही पनि थाहा छैन, तिमीलाई धेरै थाहा भएको मलाई हुँदैन। तर हामी एज अ होल चाहिँ यसमा यसलाई चाहिँ कोरोना भाइरसको यो त्यो भनेर भन्दा नि जो एज अ होल भाइरस भनेको के हो र कोरोना भाइरस कस्तो खालको कुरा हो र यसले के असर गरिरहेको छ, त्यस्तो कुराबाट चाहिँ एउटा इन्फर्मेसन जाओस् भन्नको लागि मात्र गरे हो त। त्यही त।
यति नै होला सायद हामीले डिल गर्नुपर्ने कुरा होइन। Thank you time लिएर आइदिएकोमा होइन, धेरै धेरै धन्यवाद।
ठिकै छ, मलाई पनि भन्ने अवसर भयो,
मैले धेरै कुरा सिकेँ आज। मैले त कति मैले त हुन्छ नि त्यो बिएससी माइक्रोबायो पढ्दा अलिअलि पढेको चिज हो, जति भाइरसको नलेज त मेरो त्यति हो। मास्टर्समा जुनोटिक डिजिजहरू भनेर अलिअलि पढायो, तर त्यस्तो अब त्यो आइडिया थिएन। मैले त आज धेरै कुरा सिकेँ चाहिँ, होस् खुसी लाग्यो।
कुरा गर्ने अवसर पाइयो, त्यो पनि खुसी नै हो नि। हामीले गफ नगरे पनि धेरै भइसकेको थियो क्यारे होइन।
एकदम कति भइसक्यो त भइसकेको थियो, अनि त्यस रमाइलो भयो।
त्यही त रमाइलो भयो।
ल धन्यवाद है त।
ल त
पछि फेरि बनाउनु पऱ्यो भने हामी बनाउँला नि त।
बनाउँला। अब केही प्रश्नहरू छन् भने कमेन्टमा लेख्नुभयो हुन्छ जस्तै।
कमेन्टमा लेख्नुहुन्छ, ट्विटरमा पनि सेयर गरौँला, ट्विटरमा नि आयो भने नि हामी गरौँला सकेसम्म।
हुन्छ हुन्छ, हस्।
हस्, धन्यवाद।